लम्कीचुवा नगरपालिका वडा नम्बर 1 पूर्व लम्कीमा रहेको सहिद स्मृति माध्यमिक विद्यालयमा आज लागू पदार्थ दुर्व्यसनी विरुद्ध अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। इलाका प्रहरी कार्यालय लम्की मोतीपुरको सहयोगमा विद्यालयमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीलाई लागू पदार्थ दुर्व्यसनी विरुद्ध अभिमुखीकरण कक्षा कार्यक्रमको सञ्चालन गरिएको हो। अभिमुखीकरण कार्यक्रममा इलाका प्रहरी कार्यालय लम्की मोतीपुरका प्रहरी सहायक निरीक्षक अशोक चन्दले लागू पदार्थ र मादक पदार्थ, लागू औषधका असरहरू, लागू पदार्थ तथा मादक पदार्थ दुर्व्यसनीहरूमा देखिने लक्षणहरू, लागू पदार्थ दुर्व्यसनीबाट बच्ने उपायहरू, लागू औषधको प्रयोग तथा ओसार पसारमा संलग्नलाई हुने सजायको सम्बन्धमा प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक पूर्ण प्रसाद जैसी, सहायक प्रधानाध्यापक नरेश बहादुर थापा तथा शिक्षक शिक्षिका र कक्षा 9 र 10 मा अध्ययनरत करिब 110 जनाको सहभागिता रहेको थियो। पछिल्लो समय कैलाली जिल्लामा लागू औषध दुर्व्यसनीको समस्या दिन प्रतिदिन गम्भीर बन्दै गएको छ। दुर्व्यसनीको संख्या बढ्नु, प्रयोग विधिमा परिवर्तन, कानुनी कारबाहीको सीमितता, रोकथाम र उपचारमा राज्यको कमजोर उपस्थिति र कैलालीलाई ट्रान्जिट हबको रूपमा प्रयोग गरिनु जस्ता कारणहरूले यो समस्या झनै जटिल बन्दै गएको छ। यस समस्याको समाधानका लागि समग्र र दीर्घकालीन रणनीति आवश्यक रहेको स्थानीयले बताउने गरेका छन्।